ल बाबु छोरा, मैले तिमीलाई होइन डाक्टर पढाउनुको लागि 70 लाखमा सर्लक्क भाथानी खेत बेचेको छु नि।
हजुर बा। खेत बेचे मलाई पनि थाहा छ बा।
खेत बेचेर चाहिँ सर्लक्क मैले पैसा जम्मा गरिसकेको छु। टक्क डाक्टर बन्ने, गाउँको नाम रोशन गर्ने।
हुन्छ बा, अब म डाक्टर नपढिकन नबनिकन घरै आउँदिनँ।
ल दायाँ अन्त ध्यान दिने होइन, सर्लक्क राम्रोसँग ज्ञानी भएर पढ्ने होइन। अहिले तिमी जाऊ, केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु।
पैसा चाहिँ मलाई मैले भने बेला हालिदिनु है बा।
पैसा त टक्र्याक टक्र्याक समस्या पर्ने बित्तिकै हालिदिन्छु। अहिले जाऊ है, राम्रोसँग गाडी चढेर जाऊ ल।
ल म डाक्टर पढ्न हिँडेँ है त बा।
ल डाक्टर नभनी नआऊ।
ल यता सुन न, मलाई बाउले डाक्टर पढाउनु भनेर त्यो भाथानी खेत चाहिँ 70 लाख रुपियाँमा बेचेर मलाई डाक्टर पढ्न पठाइछन्।
भन न।
अहिले त मसँग 70 लाख रुपियाँ दाम छ नि, बाउले जतिखेर भन्नु त्यतिखेर पैसा हालिदिन्छन् मलाई।
तिमी त कति धेरै पैसा भएको मान्छे है।
पैसा भएको मान्छे हो नि।
कति माया गर्छौ त मलाई अनि
तिमीलाई त म कति माया गर्छु कति माया गर्छु नि, तिमीलाई त म जे भन्नु त्यही दिन सक्छु नि।
है। हेर न यो बेबी, यो यसबाट त टिकटकै राम्रो आएन।
खै यो मोबाइलबाट टिकटक राम्रो आएन?
अँ भने।
अनि मोबाइल किन्छौ त तिमी?
मोबाइल किन्न त हुन्थ्यो नि, पैसा छैन।
मसँग छान्दैछ नि त्यत्रो 70 लाख रुपियाँ दाम छ, कुन मोबाइल बोक्ने भन त?
आइफोनको 70 प्रो म्याक्स किनिदेऊ न।
आइफोनको 17 प्रो म्याक्स, ल त्यो पनि किनिदिन्छु ल।
अँ।
अरू के के चाहिन्छ भन न तिमीलाई, ल म किनिदिइहाल्छु नि।
अब अरू के चाहिनु, स्कुटी चलाएर हिँड्दा हिँड्दै धुलो धुवाँ कति हुने, अहिले यस्तो गर्मीको सिजन छ है। अब एउटा गाडी भए नि हुन्थ्यो।
गाडी चढ्ने तिमी?
अँ।
ओहो ल
यत्रो राम्रो मान्छे भेटाएपछि त अनि के त।
तिमीलाई आइफोन पनि किनिदिनु भाइ, तिमीलाई धेरै चाहिँ होइन 20 लाख जतिको गाडी किनिदिन्छु ल सर। अनि मलाई पनि राखेर लिएर हिँड है।
हिँडिहाल्छु नि, लिएर हिँड्दिनँ त अनि।
ल अरू के चाहिन्छ भन त?
अब त अरू के हुनु, हेर न यहाँ बाबाले घर बनाउनु लायो, यस्तो फिनिसिङै भएको छैन।
फिनिसिङ त भएको रहेछ है। अब तिम्रो यो घरलाई ल यो घरलाई पनि मैले 10 लाख हालिदिने भाइ ल। मसँग के भएर पैसै पैसा छ। तिमीलाई अब भोलि सहर लाएर सपिङ गराएको गराइ, यता गराएको उता गराएको, तिमीलाई त पैसाको कमी नै छैन नि। 70 लाख रुपियाँ दाम छ मसँग। ल यसो गरौँ न है, अहिले अब हामी छुट्यौँ है।
अँ।
अब म त्यहाँ माथि होटेलतिर गएर बस्छु, अब तिमी मलाई यसो बेला बेला भेट्न आइरह है।
आइहाल्छु नि। यति माया गर्ने मान्छेलाई भेट्न आउँदिनँ त।
ल म भोलि नै बजार गएर तिमीलाई एउटा गाडी पनि किनिदिनु पऱ्यो होइन, अनि त्यहाँबाट एउटा आइफोन, अनि तिमीलाई म 10 लाख रुपियाँ यो घर बनाउनलाई पैसा पनि हालिदिन्छु है।
अँ। हुन्छ ल ल।
ल म भोलि नै बाउसँग पैसा माग्छु है त।
हुन्छ।
अब अहिले म हिँडेँ होइन, अब तिमी भोलि मैले भनेको ठाउँमा आऊ है त।
हुन्छ।
ल बाई बाई।
बाई।
पैसा दिन्छु भनेर भनिहालेँ, अब बाउसँग पैसा त माग्नु पऱ्यो नि। हेलो हजुर बा, सुन्नु न, अब डाक्टर पढ्नलाई पैसा एक वर्षमा जम्मै तिरिसक्नुपर्छ रे। अहिले चाहिँ मलाई 40 लाख जति पैसा पहिल्यै दिनुपर्ने भयो, त्यो पठाइदिइहाल्नु त भोलि मेरो खाता।
ल छोरा, त 40 लाख रुपियाँ दामको चिन्तै नगर, तेरो खातामा म एकैछिनमा हालिदिन्छु। तैँले डाक्टर चाहिँ पढेर आइस् भने म जति खुसी यो संसारमा कोही पनि हुँदैन। ल
ए ल हुन्छ बा, हुन्छ हस्। बाउले पठाएको त्यत्रो 70 लाख एक वर्षमा खर्लप्पै लाएर सिद्ध्याइदिएँ। अहिले न फोन उठाउँछे न म्यासेज गर्छे, खर्लप्प लाएर मेरो 70 लाख सिद्ध्याएँ। गाडी किन्ने, आइफोन किन्ने, घर बनाउनलाई पैसा दिएँ। अब के चाहिँ गर्ने होला? मलाई बाउले न पठाएको पैसाले न डाक्टर बन्यो, म त सर्लक्कै भएँ। अब घर के जाने होला? केही न केही उपाय लाएर घर नगई हुँदैन। अब बा ढोक गरेँ।
ओहो बाबु छोरा, के हो त एकै वर्षमा डाक्टर बनेर आइस कि?
अब छ नि बा, अब अरूलाई भए 4 वर्ष लाग्ने डाक्टर पढ्न होइन, अब फेरि म त ट्यालेन्ट हेर्नु न, ट्यालेन्ट भएपछि डाक्टरहरूले तिमीले त 4 वर्ष सिक्ने कुरो एकै वर्षमा सिक्यौ भनेर मलाई त सर्लक्क लाएर डाक्टरको उपाधि दिए।
अँ हो, अँ
अनि म त सर्लक्क तिमी घर गयो हुन्छ भने अनि घर गएर आएको भए। फेरि म त हेर न बा, त्यो एकजनाको चाहिँ परिवार नियोजन गरिसके, बच्चा जन्माउनु पर्ने भएछ होइन, अनि तिमी गर्न सक्छौ त भनेर सरहरूले भने, मैले सर्लक्क जोडेर चाहिँ बच्चा हुने बनाइदिएँ, तिमी त एकदम ट्यालेन्ट रहेछौ भनेर मलाई त घर पठाइदिए बा।
अँ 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 अँ
अब आनन्द भयो बा, म डाक्टर भएर आएँ ल।
अब मेरो छोरो अनि च्याम्पियन हुँदैन त। ल यो खुसियालीमा म गाउँभरि चाहिँ मेरो छोरो डाक्टर बनिसक्यो भनेर चाहिँ हल्ला गरेर हिँडेँ म होइन। ल छोरो, भोलिदेखि अब हस्पिटल गरेर काम सुरु गर्ने होला नि त।
अब हस्पिटल गएर काम सुरु गर्न त हुन्थ्यो बा होइन, अब सर्टिफिकेट आउन 3 वर्ष अझै कुर्नु पर्ने रहेछ, पढेर 1 वर्ष सके पनि 4 वर्ष नभइकन सर्टिफिकेटै दिन नमिल्ने रहेछ।
अँ
अनि अब म 3 वर्ष आरामले घरमा बस्छु बा, अनि सर्टिफिकेट आउँछ अनि म काम गर्छु। मलाई अहिले थकाइ पनि लाग्छ। अब तपाईँ गएर गाउँभरि मेरो छोरो डाक्टर भयो भनेर यसो लड्डु सड्डु बाँडेर बाँडिदिनु है।
ए ल त बाबु आराम गर होइन, म गाउँ हिँडी सुनाउन। ल ल ल।
ल ल।